नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल। यति बेला भने बुलन्द आवाज अनलाइन टेलिभिजनले सुरुवात गरेको एक विशेष कार्यक्रम लिएर तपाईहरु माझमा आएको छु। यति बेला आजको यस बसाइमा सदा चाहिँ साप्ताहिक रूपमा सुरुवात गरिएको यो कार्यक्रमले समाजसेवी तथा सामाजिक अभियान्ता इशा गुरुङ म्यामलाई कार्यक्रममा बोलाएको छ। यद्यपि हामीले यो कार्यक्रम बुलन्द आवाज अनलाइन टेलिभिजनको पेजबाट आउने गर्थ्यौँ, तर आज विविध कारणवश भनौँ या कुनै कुनै मित्रहरूलाई अलिकति ईर्ष्या लाएर होला सायद त्यसलाई ब्लक गरिदिनु भएको छ। आशा राखौँ त्यो चाँडै नै उहाँहरूले खोलिदिनु हुनेछ। यो बसाइमा भने तमाम मनहरू यहाँ जोडिसक्नु भएको छ। तपाईँ सम्पूर्ण मनहरूलाई स्वागत गर्दै मेरा आवाजहरू कस्तो सुनिरहनु भएको छ, थोरै आवाजका बारेमा जानकारी पनि गराइदिनु होला। र आजको यस विशेष बसाइमा हामीले बोलाएका पाहुनालाई पनि कार्यक्रममा देखिसकेका छौँ। त्यस कारणले म्यामलाई म छिटोभन्दा छिटो कार्यक्रममा बोलाउने तयारी छु। तपाईँ भने हेर्दै हुनुहुन्छ तर राजा नेपालको आइडीबाट कार्यक्रम बुलन्द आवाज र आज हामीले बोलाएका छौँ समाजसेवी तथा सामाजिक अभियान्ता इशा गुरुङ म्याम आउँदै हुनुहुन्छ। म्याम स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते, को को अनलाइन हुनुहुन्छ?
नमस्ते, को को अनलाइन हुनुहुन्छ?
हजुर, मेरो आवाज सुन्नु भएको छ? स्पष्ट आवाज आएको छ?
हजुरको सुनेको छु, मेरो एको आएको छ।
हामीलाई प्रविधिले धोका दिने गर्छ,
हजुरको सुनेको छु, मेरो एको आएको छ।
तर हामीलाई भने ठिक आएको छ। अब भने यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई हामीले हाम्रा आवाजका बारेमा थोरै जानकारी गराइदिनु भयो भने अलिकति अगाडि बढ्ने हामीलाई अवसर मिल्ने थियो। थोरै आवाजका बारेमा जानकारी गराइदिनु हुन प्राविधिक साथीहरूलाई थोरै आग्रह गरेँ। मलाई लाग्छ मैले चाहिँ आवाज सुनेको छु, हजुरको आवाज राम्रो राम्रो आएन। ओके, अब आउँछ भने अब थोरै बोल्नुपर्छ म्याम, त्यसपछि मलाई लाग्छ अब आवाज ठिक हुन्छ।
नमस्कार, को को अनलाइनमा हुनुहुन्छ र मलाई हेर्नुहुने सबैलाई नमस्कार।
अहिले ठिक भयो होला।
हजुरको बुलन्द आवाजबाट आज पाहुना बनेर आउने रहर चाहिँ त्यत्तिकै अधुरो भयो सर। कसले ईर्ष्या गरेको छ हजुरको आइडी ह्याक गरिदिएको, पक्कै पनि खराब प्रवृत्तिको मान्छे हुनुपर्छ।
हजुर हजुर हजुर।
हजुरलाई धन्यवाद। अनि यहाँ उपस्थित भाइ बहिनीहरू सबैलाई नमस्कार, नमस्ते।
अहिले भने आवाज राम्रो आएको छ भन्ने जानकारी भएको छ। सबभन्दा पहिला तपाईँलाई बुलन्द आवाज अनलाइन टेलिभिजनको यो प्रस्तुति जहाँबाट भए पनि हाम्रो प्रस्तुति त्यही नै छ भनेर मानौँ। र जसले पनि ह्याक गर्नु भएको छ, जसले पनि यो काम गर्नुभयो उहाँप्रति थोरै दुःख लागेको छ, यसो नगरिदिनु होला। हामी राष्ट्र र राष्ट्रका निमित्त बोलिने ती आवाजहरूलाई कार्यक्रममा ल्याउँछौँ र उहाँहरूसँगको एक विशेष भलाकुसारी गर्छौँ। यति बेला भने मायामा अब ढिला सुस्ती नगरिकन तपाईँको जन्म, बाल्यकाल र आजका बसाइका बारेमा थोरै बताइदिनुहोस् न।
मेरो जन्म पोखरामा भएको हो होइन, र पोखरा हुँदै जापान हुँदै रोजगारीको सिलसिला भनौँ अब यस्तै छ होइन।
हजुर
यहाँ युकेमा छु म अहिले। त्यही हो सर।
हजुर
बाल्यकाल मेरो पनि गरिबीसँग गुज्रेको छ, दुःखहरू झेल्दै समस्याहरू झेल्दै अहिले यति यो अवस्थामा आइपुगेको हो। म पनि एकदमै सुखै सुख, एकदमै मस्ती मस्ती भएर यो उमेरमा आएको होइन सर।
हजुर। यति बेला भने तपाईँ बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुति र समाजसेवी तथा सामाजिक अभियान्ता इशा गुरुङ म्यामसँगको प्रत्यक्ष अन्तर्वार्ता तपाईँ हेरिरहनु भएको छ। यस अन्तर्वार्तामा हामी जोडिरहेका छौँ कि साथीहरू कल पनि गर्दै हुनुहुन्छ, किन उताबाट आएन भन्ने किसिमको क्रिया प्रतिक्रियाहरू अब आइ नै रहेछन्। थोरै कार्यक्रम डिस्टोमेटिक पनि हुने गर्छ र पनि हामी कार्यक्रममा अनवरत लाग्नेछौँ। अब भने म्याम, तपाईँ एउटा त्यस्तो समाजसेवी हो जसले अलग पहिचान बनाइसक्नु भएको छ सामाजिक सञ्जालमा। तपाईँको विचारमा समाजसेवा भनेको के हो? यसको यात्रा कहिलेबाट सुरुवात गर्नुभयो र यस यात्रामा अग्रयामी गराउने व्यक्तित्व जसले हजुरलाई यो काम गर्नुपर्छ भनेर अगाडि लगाउने व्यक्ति चाहिँ को हुनुहुन्छ?
समाज सेवा भनेको मैले भनिरहनु पर्दैन होइन। एउटा दुखी पीडित, एउटालाई दुःखमा परेकोलाई सहयोग गर्नु, सहायता गर्नु नै समाज सेवा हो।
हजुर हजुर
यो फेसबुकमा देखिने कुरालाई मात्र समाज सेवा भनिँदैन होइन। आफ्नै टोलमा, गाउँमा, छरछिमेकमा जसलाई पनि दुखी पीडितहरूलाई सेवा गर्नु नै समाज सेवा हो। समाजमा दिने योगदान नै समाज सेवा हो। र यसमा म कोबाट योगदान भएँ, कोबाट म इन्सपायर भएँ भन्नुपर्दा म पहिलो कुरा त मेरो जन्म दिने आमालाई मान्छु होइन। आमाले मलाई यो धरतीमा देखाइदिनु भयो।
हजुर
र यो कसैबाट सिक्ने कुरा होइन, हुन त कसैले अरूबाट पनि धेरै कुराहरू सिकिन्छ, नराम्रो कुरा पनि सिकिन्छ, राम्रो कुरा पनि सिकिन्छ। यो मनबाट, आफूले मनबाट आएर गर्ने कुरालाई यो समाजसेवा हो। यो कसैबाट प्रभावित हुनु भन्दाखेरि म मेरो आमालाई श्रेय दिन्छु सबभन्दा पहिला, र अहिले धेरै राम्रा अभियन्ताहरूबाट पनि मैले धेरै कुरा सिकेको छु र सबै राम्रा असल समाजसेवी सामाजिक अभियन्ताहरूबाट पनि म धेरै आभार छु।
हजुर। यति बेलाको बसाइमा तमाम मनहरूको जोडिने क्रिया जारी छ। तपाईँहरू भने यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको यो प्रस्तुति र यति बेला मेरो माझमा जोडिनु भएको छ वरिष्ठ समाजसेवी सामाजिक अभियन्ता इशा गुरुङ म्याम। उहाँका कुराहरू साँच्चीकै मिठा छन्, त्योभन्दा कुराभन्दा पनि उहाँको काम असाध्यै राम्रो छ, जसलाई जति सलाम गरे पनि कम हुन्छ। साँच्चीकै म्याम आज हामी धेरै आभारी भएका छौँ तपाईँको आवाज यसरी सुनिरहन पाउँदा। अब भने तपाईँको जीवनको पहिलो हुन्छ नि सुरुवात गरेको सामाजिक काम कुनै सम्झन चाहनुहुन्छ सुरुवाती तौरको सबभन्दा पहिलो?
फेसबुकको जब जन्म भएको थिएन होइन, टोलतिर गाउँतिर आफ्नै आफन्तजनहरू सबै धनी हुँदैनन्, कति आफन्तहरू इष्टमित्रहरू गरिब परिवारको पनि हुन्छ, उहाँहरूलाई पनि फेसबुक नहुँदाखेरि गर्दै आएको कुरा हो।
हजुर हजुर
अब त्यो सबै कुरा फेसबुक, जब फेसबुक अकाउन्ट खोल्यो, जब यो फेसबुक आएको 10-15 वर्ष नै भयो सर होइन, जब फेसबुक अकाउन्ट खोल्यो तब पीडाहरू एकदमै खुलेर आए, गरिबहरूको पीडितहरूको समस्या खुलेर आयो, अनि खुलेरै सहयोगको अपिल गरे, खुलेरै सहयोगी मनहरूले पैसा दिनुभयो र खुलेरै पारदर्शी गरियो होइन।
हजुर
तर यो कहिलेदेखि गर्यो भन्दाखेरि साँच्चै नै म बच्चैदेखि गर्थेँ।
हजुर
म आफै गरिबीमा हुर्के पनि मैले घरमा आउने जोगी माग्ने मान्छेहरूदेखि लिएर सबैलाई यो एक मुठी चामल नै किन नहोस्, एक गिलास पानी नै किन नहोस्, एक सरो लुगा नै किन नहोस् होइन, यस्तो काम चाहिँ हामी फेसबुक नहुँदादेखि गर्दै आएको हो। जब फेसबुक आयो तब फेसबुकमा देखिन थालेका हुन्। कतिपय कामहरू क्यामेरामा कैद पनि हुँदैन होइन, कति कुराहरू फेसबुकमा पारदर्शिता सार्वजनिक पनि गरेको हुँदैन। यो चाहिँ अब मैले ठ्याक्कै यति उमेरबाट मैले समाजसेवा गरेको भन्न चाहिँ मलाई, म सानैदेखि एकदमै अरूलाई सहयोग गर्न रुचाउने मान्छे, सहयोग गर्न चाहने मान्छे, अरूलाई दिँदा एकदम मन आनन्द हुने मान्छे हो होइन। अब यो भनिरहँदा म आफूले आफूलाई मपाइत्व गरेको जस्तो पनि हुन्छ होला। हजुरको प्रश्नको उत्तर दिनु पर्दा मैले यसरी दिएको छ।
होइन, आज प्रश्न सोधिएको छ, आज हजुरले खुलेर भन्नुपर्छ, किनकि तपाईँले भन्नु भएन भने यहाँ हजारौँ अरू ईशाहरू जन्मिँदैनन्। अरू ईशा जन्मिनको लागि पनि, अरू समाजसेवी जन्मिनको लागि पनि आज हजुरले भन्नुपर्ने हुन्छ। अब भने म्याम तपाईँले आफू सामाजिक अभियन्ता बनेर यो भूमिका निभाउँदै गर्दा, समाजसेवामा लागिरहँदा सबैभन्दा उत्कृष्ट कार्य कुन चाहिँ गरे जस्तो लाग्छ? कहाँनिर गएर चाहिँ हजुरलाई एकदमै ठुलो आत्मसन्तुष्टि भएको महसुस भएको छ अहिलेसम्मको?
अब जति पनि अभियानहरू गरियो, जति पनि पीडितहरूलाई उद्धार गरियो, जसको जीवनमा एउटा नयाँ जीवन पाएको छ, ती सफल भएको छ, त्यो रकमहरू सदुपयोग भएको छ, त्यो सबै कुरामा एकदमै खुसी छ होइन, एकदमै सन्तुष्टि, आत्मसन्तुष्टि मिलेको छ। तर कतिपय पीडितहरूलाई बचाउने प्रयास गर्दा गर्दा उहाँहरूले संसार छाडेर जानुभएको कुरामा चाहिँ मन नरमाइलो र दुःख चाहिँ अवश्य लाग्छ नै। तर हालसम्ममा एकदमै सन्तुष्टि भनेको जुन मैले राजकोट अस्पताललाई गरेँ नि सर, त्यसमा चाहिँ म एकदम 100% एकदमै I feel so proud होइन। यो प्राउड गर्नुको कारण चाहिँ हजुरहरू जस्तै मनकारी सहयोगी मनहरू, धेरै राम्रा सकारात्मक सोच भएका भाइ बहिनीहरूको सपोर्टबाट जुन हामीले यो राजकोटको लागि यति धेरै रकम सङ्कलन गरेर जुन भर्खरै रविजीलाई हस्तान्तरण गरेर आएको त्यो मोमेन्ट चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि छ।
हजुर
र यो अस्पताल अवश्य बन्छ, यो बन्दैन भनेर 1% पनि नसोच्दा पनि हुन्छ होइन। तर सफल अभियानहरू सबै सफल अभियानहरूप्रति चाहिँ म एकदम I feel happy and proud
हजुर एकदमै म्याम, यो आजको बसाइ एकदमै अविस्मरणीय बसाइ हुनेछ, किनभने एक त हामीलाई हाम्रा मित्रहरूले पेजबाट आउन दिनु भएन, मित्र भनौँ, मित्र भन्नुपर्छ, अब त के भनौँ भने अझै गाह्रो होला।
हो सर, यहाँ कसैलाई नराम्रो भन्नै हुँदैन सर।
मित्रहरूले हामीलाई पेजबाट झन् गाह्रो छ, मित्रहरूले पेजबाट आउन दिनु भएन। म आफ्नै वालबाट आएको छु, कतिपय साथीहरूले पेजलाई लाइक गर्नु भएको छैन, र पनि अब यतै भेटघाट हुने भयो, एउटा भनौँ जे पनि हुन्छ राम्रैका लागि हुन्छ भनेर सोचौँ। सबैजनालाई जसलाई जसलाई थाहा थियो बुलन्द आवाज अनलाइन टेलिभिजनबाट आउनुपर्ने, किन आउनु भएन भन्ने कुरामा चाहिँ मित्रहरूले केही अवरोध गरिदिनु भएको कारणले गर्दा यस्तो भएको हो। यति बेला भने तपाईँहरू चाहिँ बुलन्द आवाज अनलाइन टेलिभिजनकै प्रस्तुतिलाई हामीले अन्य विकल्पबाट गर्नुपर्दा यो आफ्नै पेजबाट आफ्नो आइडीबाट चाहिँ आएको छु भने यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी, वरिष्ठ समाजसेवी भन्न रुचाउँछु अझ म, समाजसेवी इशा गुरुङ म्याम। म्याम, यहाँ केही पहिला नेपाल जानु भएको थियो र त्यहाँ जाँदै गर्दा तपाईँले अघि नै भने चाहिँ राजकोट हस्पिटलका लागि अभियान चालिएका जुन चाहिँ रकमहरू थिए ती पनि हस्तान्तरण गर्नुभएको थियो, हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। र त्योभन्दा पनि अलावा तपाईँले तमाम ती पहाडहरू, प्रमाणपत्रहरू या धेरै कुराहरू तपाईँको हातमा देखिन्थे, तपाईँले त्यहाँ पोस्ट गरिरहनु भएको या तपाईँलाई त्यहाँ विभिन्न माध्यमबाट जुटाइरहेका या साथीहरूले गर्नुभएको उहाँलाई बेसी देखिन्थ्यो। लाग्थ्यो कि इशा गुरुङ म्याम भन्दा अरू कोही छैन त्यति बेलाको त्यो टाइममा। यी सबै कुराहरू पाइरहँदा तपाईँलाई सबैभन्दा लागेको उत्कृष्ट पल चाहिँ कुन थियो म्याम, त्यो सम्मानित पल, त्यो सम्झन चाहनुहुन्छ?
अब नेपालमा जाँदा यति धेरै फेसबुक मित्रहरू, भावनाको नाताले भाइ बहिनीहरू यति सकारात्मक म प्रति होइन, उहाँहरूसँग एउटा रगतको नाता नभए पनि एउटा भावनाको नाताले जुन उहाँहरूले मलाई समय दिनुभयो, मैले पनि उहाँहरूलाई बचेको समय दिएँ र उहाँहरूको त्यो सम्मान, त्यो माया, त्यो आत्मीयताको त म एकदमै निशब्द छु सर होइन।
हजुर हजुर
मलाई जिन्दगीभर एउटा जिम्मेवार, एउटा अझै मैले समाजलाई केही दिनुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा मलाई एकदमै बोझ भनौँ, एकदमै ठुलो अभिभारा लिएको महसुस गर्छु।
हजुर
ती सबै पलहरू एकदमै अमूल्य थिए होइन, एकदमै यो म कहिले बिर्सन सक्दिनँ। सायद अर्को वर्ष जाँदा ती साथीभाइहरू, ती भाइ बहिनीहरूसँग भेट नहुन पनि सक्छ, अब भेट हुन पनि सक्छ, त्यो थाहा छैन।
हजुर
तर जुन यो 3 हप्ता अघि नेपाल बसाइमा जुन भाइ बहिनीहरूले मलाई साथ दिनुभयो, समय दिनुभयो, उहाँहरूले अवार्डहरू, प्रमाणपत्रहरू, सम्मानपत्रहरू, खादाहरू, पछ्यौराहरू यति यति दिनुभएको छ। म सायद उहाँहरूको यो कहिल्यै पनि तिर्न सक्दिनँ होला सर। एकदमै भ्यालुएबल मोमेन्ट भन्छ नि, यो एकदमै यो पैसाले किन्न नसक्ने एउटा समय थियो।
यादगार।
त्यो सबै मैले फेसबुकमा एकदमै सेयर गरिसकेको छु। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो कहिल्यै पनि बिर्सने छैन। हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सहयोग, हजुरहरूको म प्रतिको जुन सकारात्मक सोच छ, यसको म सधैँ सधैँ उच्च सम्मान गर्छु सर।
हजुर एकदमै म्याम, यति बेला तमाम मनहरू जुड्नु भएको छ, हामीले कमेन्ट पढिरहन सकिरहेका छैनौँ, तपाईँहरूका कमेन्टलाई केही बेरमा पक्कै पढ्नेछौँ, यो पनि जानकारी गराएँ। यति बेलाको बसाइमा पनि तपाईँहरू हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको यो प्रस्तुति र प्रस्तुता राजा नेपालको साथमा समाजसेवी, अझ भनौँ वरिष्ठ समाजसेवी इशा गुरुङ म्यामसँगको एक आत्मीय भलाकुसारी, जहाँ उहाँका जीवनका भोगाइहरूलाई हामी तपाईँहरू माझमा सर्लङ्ग पार्दैछौँ यो बसाइमा। अब भने म्याम, तपाईँ कस्तो खालको समस्याहरू, तपाईँका धेरै समस्याहरू आउने गर्छन् र तीमध्येमा पनि कस्ता खालका समस्याहरू आइपुग्दाखेरि तपाईँलाई तुरुन्तै त्यसका लागि लागि परौँ या त्यसका लागि त्यो कामका लागि चाहिँ गर्नुपर्छ भन्ने जस्तो फिलिङ्स आउँछ, या भनौँ तपाईँ कस्तो खाले सामाजिक समाजसेवा गर्ने व्यक्तित्व हो, कुन कुराले बढी प्रभाव पार्छ, थोरै त्यो जानौँ न आज।
यस्तो हो सर, सबैको समस्या ठुलो नै लाग्छ होइन। कुनै समस्या कसैको ठुलो सानो भनेर कम्पेयर गर्न मिल्दैन।
हजुर
जति पनि समस्याहरू, जति पनि पीडितहरूको पीडाहरू फेसबुकमा देखिन्छ, सबैलाई सहयोग गर्न मन लाग्छ, सके व्यक्तिगत होस् चाहे अभियान गरेर सङ्कलन गरेर होस्, तर हामीले धेरै बुझ्नुपर्छ कतिपय पीडितहरूको खास के हो, यो पीडितको एन्ड अफ लाइफ अन्तिम चरणमा छ कि होइन, यो पीडितलाई पक्कै पनि हाम्रो पैसा उठाएर अथवा आफ्नो बजेटको पैसा दिँदा यो पीडित पक्कै बाँच्छ कि बाँच्दैन, यो कुराहरूमा धेरै ध्यान दिनुपर्ने देखेको छ।
हजुर हजुर हजुर
किनकि विगतको मेरो 9-10 वर्षको अनुभवले र माया त सबैलाई लाग्छ, सबै पीडितलाई माया लाग्छ। हुने भए भगवान् मसँग यति बजेट हुने भए म भर्खरै यति पैसा पठाइदिन्थेँ भन्ने एउटा त्यो मलाई तुरुन्त इमोसनल त्यो चाहिँ नआएको होइन, आउँछ, फेरि एकचोटि मैले विचार गर्नै पर्ने हुन्छ होइन। र कसैको पीडामा यो महत्त्वपूर्ण यो महत्त्वपूर्ण छैन भन्न चाहिँ मिल्दैन।
हजुर
सके सबैलाई सहयोग गर्न पर्छ, मन लाग्छ, नसके पनि अब एउटा सेयर गरिदिएर अथवा कसैको सहयोगी मनहरूको पैसा त्यो पीडित समक्ष पुर्याइदिन्छु भनेर पनि मैले अस्ति भनेकै छु। र यो बिचमा 3-4 वटा पीडितहरूको पैसाहरू पनि पुर्याइदिएको छु, मैले अभियानै नचाले पनि। र यसो भनिरहँदा चाहिँ कुन कुन पीडितको समस्यालाई भाउ दिने र कुन पीडितको समस्यालाई भाउ नदिने भन्ने पक्षपात चाहिँ गरे जस्तो हुन्छ सर। यो चाहिँ मैले भन्न मिल्दैन। सबैको आफ्नो समस्या आफूलाई ठुलो लाग्छ होइन, जसलाई पर्छ उसलाई थाहा हुन्छ।
हजुर ओके
हरेकको पीडा हरेकले अब आशा भरोसा राख्नु स्वाभाविकै हो, तर दुःखद कुरा सर, सबै पीडितहरूलाई गरेर साध्य पनि नहुँदो रहेछ होइन। मन भएर के गर्ने, बजेट चाहिँदो रहेछ र आफू पनि स्वस्थ हुन पर्ने रहेछ। म हालमा अलि नै बढी आराम गरेको अवस्था छ। मलाई एकदमै दुःख लागेको छ, यो मैले आराम गर्ने समय होइन, मैले केही गर्नुपर्ने हो, तर के गर्ने, मेरो समय मेरो स्वास्थ्यले अलि साथ नदिएको हुनाले म अहिले चुपचाप बसेको छु सर। तर यो मेरो नसा जस्तै भइसक्यो, जसरी मान्छेलाई जुवा तास खेल्ने नसा हुन्छ त्यस्तै यो सामाजिक काम गर्ने पनि एउटा नसा हो।
हजुर
ढिलो चाँडो म फेरि ब्याक हुनेछु होइन, तर हालमा चाहिँ मसँग धेरै पीडितहरू आउनु भएको छ, धेरैले आशा राख्नु भएको छ।
हजुर
आशा राख्नु स्वाभाविकै हो, तर मैले उहाँहरूलाई खुसी र सुख दिन नसकेकोमा, सहयोग गर्न नसकेकोमा म एकदमै दुखी छु र उहाँहरूप्रति एकदमै क्षमा चाहन्छु।
हजुर। पक्कै पनि म्यामका आवाजहरू साँच्चीकै त्यो सहयोग मनको आवाज सुनिरहँदा आज परम स्वर्गको आनन्द महसुस भइरहेको छ। कार्यक्रम चलाउन पनि त्यत्तिकै मजा आइरहेको छ। आज बिपी पनि तातेको छैन, एकदम शान्त छ। र सरहरू पनि त्यस्तै हुनुहुन्छ, सबैजनाले कार्यक्रम हेर्नु भएको छ। आत्मीय सरहरूलाई यहाँ कार्यक्रम निहाल्दै गरेको देखिरहेको छु। वीरकुमार भण्डारी सर कार्यक्रम हेरिरहनु भएको छ, बासु सापकोटा सरले, अमर खड्का सर, पुष्पा दिज्यू लगायतका यहाँ तमाम मनहरूले कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णले जतिले पनि कमेन्ट गरिरहनु भएको छ, म अहिले यति बेला भने म्यामसँगै प्रश्न उत्तरमै छु। तपाईँहरूका कमेन्टहरूलाई केही बेरमा पक्कै लिनेछु। तपाईँहरूका मिठा मिठा कमेन्ट नै हामीहरूका लागि काम गर्नुको लागि एउटा ऊर्जा हो। त्यहाँमाथि इशा गुरुङ म्याम यस्तो व्यक्ति हो जसलाई जति लेखे पनि कम हुन्छ, तपाईँहरू लेख्दै गर्नुहोस्, केही छैन। अब भने म्याम अलिकति बाहिर पनि जाऊ। तपाईँको बसाइ यति बेलाको लन्डनको छ, जुन राष्ट्रलाई विकसित राष्ट्र भनेर भनिन्छ, त्यो राष्ट्रलाई हेर्दै गर्दा, त्यहाँका विकासका पूर्वाधारहरू हेर्दै गर्दा, त्यहाँ भएको उन्नति प्रगतिहरूलाई निहाल्दै गर्दा र त्यहाँ हाम्रो देश नेपालबाट जाने एक किसिमको लर्कोलाई हेर्दै गर्दा साँच्चीकै के चाहिँ त्यस्तो चिज रहेछ र म्याम त्यहाँ चाहिँ मान्छेहरू बढी जान मन पराउँछन् या त्यहाँ बस्न मन पराउँछन् या त्यहाँको बारेमा के लाग्छ म्याम? के भइदियो भने नेपालमै युवाहरू बस्ने थियो होला? तपाईँलाई कस्तो लाग्छ आफ्नो अनुभव? धेरै भइसक्यो बस्नु भएको।
यस्तो हो सर, हामी नेपालीहरू विदेशिनु कुनै बाध्यता, रहर अनि सोखले विदेश जाँदैन होइन। कुनै पनि देशमा, बेलायत मात्र नभएर जति पनि देश संसारभर हामी नेपालीहरू छरेर रहेका छौँ होइन।
हजुर
यो सबै कमजोर हाम्रो देशको सरकार, नेता, प्रशासनहरूको कमजोरी हो।
हजुर
हामीहरू विदेशिनु बाध्यता पनि हो, रोजगारीको सिलसिलामा हामी संसारभर जानुपर्छ। बेलायतमा पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन, तर सबै यहाँ बेलायतमा आएका नेपालीहरू यो बेलायत विकसित देश भनेर नै बेलायत टार्गेट गरेको त पक्कै पनि होइन होला होइन। अब उहाँहरू एउटा लकले फेभर गरेर कोही अमेरिका जान्छन्, कोही बेलायत जान्छन्, कोही जापान, कोही हङकङ, कोही कोरिया, कोही इन्डिया होइन, कोही अब यहाँ हाम्रा भाइ बहिनीहरू धेरैजना मलेसिया, साइप्रस, इजरायल, धेरै यस्तो हो।
हजुर
तर युके विकसित देश हो, एकदमै विकसित देश हो। तर युकेमा विकसित देश भएर पनि हामी नेपालीहरू यहाँ धेरै छौँ होइन, धेरै सङ्घ संस्थाहरू छन् देशको लागि गर्ने भनेर धेरै सङ्घ संस्थाहरू खोलेका छन् आफ्नो जातै पछिको होइन। गुरुङ संस्था, मगर संस्था, राई संस्था, लिम्बू संस्था, छेत्री संस्था, यति धेरै संस्थाहरू छ।
हजुर
यो संस्थाहरूको मूल टार्गेट नै के हो भने हामी नेपाल र नेपालीलाई योगदान दिने भनेर संस्थाहरू बनाएको हुन्छ। तर कतिपय संस्थाहरू चाहिँ त्यो अनुसार चलेको पाइँदैन होइन। जति पनि च्यारिटी कामहरू गरिरहेका हुन्छ त्यो च्यारिटीहरू नेपालमा सदुपयोग गरेको हुँदैन र आफ्नै नेताका लागि गरिरहेकोहरू यस्तो देखिन्छ।
हजुर
यसको मतलब मैले उहाँहरू सबको विरोध गर्न खोजेको होइन। र हाम्रै नेताहरू पनि विदेशमा, युकेमा, यही बेलायतमा सर एभ्री 3 मन्थ धेरै नेताहरू आएको देखिन्छु होइन। यहाँ फोटोहरू देखिन्छ, एम्बेसीबाट मलाई पनि इमेल आएको हुन्छ, नेता आउनु भएको छ हजुर एटेन्सन हुनु, यहाँ एटेन्ड हुनु भनेर मलाई पनि इमेलहरू आएको हुन्छ।
हजुर
म जाँदिनँ, भ्याउँदिनँ होइन। तर यो नेताहरू यो बेलायत आएर सर यो बेलायतको सिस्टमलाई सिकेर जाँदैन के, बेलायतको खानापिना र रहन सहन अनि घुमघाम साइट सिङ चाहिँ सबै कुरा नेताहरू फेसबुकमा टाँसेर सजाएर जान्छन्।
हजुर हजुर हो हो
तर नेपालमा बेलायतबाट हामीले के सिक्नुपर्छ? यातायातको कुरामा, बाटोघाटोको कुरामा, शिक्षा दीक्षाको कुरामा होइन, जति पनि यो विकसित जुन हुन्छ डेभलपमेन्टको बारेमा चाहिँ उहाँहरूले सिकेर गए जस्तो मैले चाहिँ देखिनँ होइन।
हजुर
अब यो नेताहरूबाट हुन्छ देश, हामीले त व्यक्ति बनाउने हो, एउटा घर बनाउने हो, तर नेताले त देश बनाउने हो नि होइन सर। एउटा देशमा भ्रमण गर्न आउनुहुन्छ, बेलायत कति नेताहरू आएको छ है, म नेताहरूको नाम भन्दिनँ, अहिले पनि नेताका भराउटेहरू हनुमानहरू मलाई म्यासेज गर्न आउँछ है।
हजुर
तपाईँले यस्तो लेख्न सुहाउँदैन, तपाईँले यस्तो भन्न सुहाउँदैन, तपाईँ आफ्नै आफ्नै एउटा पहिचान बनाउनु भएको छ, तपाईँले यस्तो गर्यो भने राम्रो हुँदैन भनेर भन्नेहरू आउँछन् है। कसैलाई मन दुखाउन मन लाग्दैन सर।
हजुर,
अब बेलायत विकसित देश हो, बेलायतमा नेताहरू भ्रमण गर्छन्, तर नेताहरूले बेलायतबाट सिक्ने कुरा सिक्दैन सर। राम्रा राम्रा खानेकुरा, राम्रा राम्रा लुगा कपडा, राम्रा राम्रा ठाउँ हेरेर मात्र जान्छन्।
यानि कि बेलायत भ्रमण हुन्छ, मान्य नेताहरू जाँदाखेरि भ्रमण मात्रै गर्नुहुन्छ, त्यहाँको सिक्नुपर्ने कुराहरू केही सिकेर या त्यहाँ भएका चिजहरूलाई पनि नेपालमा सबै कुरा त समावना नहोला, समावना भएसम्मका कामहरू गरिदिएमा राम्रो हुने थियो भन्ने म्यामको तर्क रह्यो, होइन त म्याम?
त्यो देखेन नि सर, नेताहरू यो बेलायत आएर जुन भ्रमण गरिन्छ नि, तर नेपाल गएर उहाँहरूले के लानुभयो त भन्ने कुरा देशमा त्यो पोजिटिभ भाइब देखिँदैन नि त सर।
यसरी बुझौँ। हजुर, हो,
त्यो नेताहरूको फोटो झिलिमिली खाएको पिएको घुमेको मात्र देखिन्छ नि त, तर उहाँहरूले बेलायत गभर्मेन्टबाट के लियो, बेलायतबाट उहाँहरूले के सिस्टम लिएर नेपालमा लागू गर्यो, त्यो त देखेन नि त सर।
हजुर,
भनेपछि यसको त त्यति राम्रो उपलब्धि पाइएन।
एकदमै आशा गरौँ। हजुर, आशा गरौँ उहाँहरूले त्यसलाई फलो गर्नुहुनेछ र सधैँभरि युवा शक्तिलाई विदेशमा जानुपर्ने त्यो दिन नआओस् भन्ने आशा पनि राखौँ। अब भने तपाईँसँग म तपाईँको जीवनसँग मेल खाँदै सिधै राष्ट्रसँग सरोकारकारी केही प्रश्नहरू राख्न चाहँदैछु। यहाँ तमाम मनहरू जोडिनु भएको छ, पुष्पा दिदीज्यूले सही हो दिज्यू, भरोटेहरू आउँछ यहाँ चाहिँ अब भनिरहनु भएको छ, एकदमै मिठा कमेन्टहरू गरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई नमन गर्दै म केही बेरमा तपाईँहरूका कमेन्टलाई पक्कै लिनेछु भन्दै अब भने म्याम तपाईँसँग सरोकारी तर राष्ट्रसँग जोडिएका केही प्रश्नहरू सोध्न चाहेछु, जसलाई हजुरले एकै लाइनमा भन्नुपर्नेछ। त्योमा प्रश्न नम्बर 1 मा रहेको छ, तपाईँको जीवनको आदर्श यानि कि हिरो कसलाई मान्नुहुन्छ?
जीवनको आदर्श त मलाई जन्म दिने मेरो आमालाई नै मान्छु होइन।
एकजना।
जब आमाले मलाई जन्माउनु हुन्थेन भने म अहिले हजुरहरूसँग चिरपरिचित हुन्थेन सर होइन, र केही एक दुईवटा कामहरू गर्न सक्ने पनि हुन्थेन।
हजुर,
र मेरो जीवनको आदर्श मेरो आमा हो, मेरो आमा मेरो भगवान हो। त्यसपछि हजुरहरू पनि हो। हजुरहरू मेरो आमा पछिको आदर्शका पात्रहरू जति पनि यहाँ राम्रा भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ धेरै राम्रो कमेन्टहरू गर्नु भएको छ। यो राम्रो कमेन्ट मनबाट आएर गरेको सर, यो नक्कली कमेन्ट होइन उहाँहरूको।
राइट, एकदम।
त्यही भएर हजुरहरू सबै मेरो आदर्शको पात्र हो होइन। तर सुरुमा हजुरको जुन प्रश्न थियो को मान्नुहुन्छ भन्दा मेरो आमा मेरो भगवान हो, किनकि मलाई उहाँले जन्म दिनुभयो।
हजुर,
र मेरो आमा पछि मलाई जति पनि हजुरहरूले एउटा सामाजिक सञ्जालको नाताले सम्बन्धले जसले मलाई इशा गुरुङ भनेर चिनाइदिनु भयो है, हजुरहरू मेरो आदर्शको एकदमै पात्र हुनुहुन्छ।
हजुर, हजुर, एकदमै म्याम, यति बेला थोरै जानकारी कि नयाँ सरहरूलाई म्यामहरू यहाँ जोडिनु भएको छ, उहाँहरूलाई थोरै जानकारी गराउन चाहे। तपाईँ पनि यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बुलन्द आवाज र आजका विशेष पाहुना हुनुहुन्छ समाजसेवी, अझ भनौँ वरिष्ठ समाजसेवी इशा गुरुङ म्याम। उहाँसँगको विशेष अन्तर्वार्ता तपाईँहरू हेरिरहनु भएको छ। यति बेलाको यो बसाइमा तमाम चिनिएका यहाँ चेहराहरू मैले देखिरहेको छु, हेम थापा सर, जगेन्द्र सर, दिवान रमेश सर, त्यसै गरेर बासु सापकोटा सर, उत्तम शर्मा दर्शन सर लगायत यहाँ मिन कुमार भण्डारी सर, त्यसै गरेर तमाम मनहरू यहाँ देखिरहनु भएको छ। तपाईँहरूका कमेन्ट केही बेरमा पढ्छु, मैले अघि नै पनि भनेको छु र म केही बेरमा तपाईँहरूका कमेन्टलाई पक्कै लिनेछु। अब भने दोस्रो प्रश्नको रूपमा म्याम, तपाईँको नजरमा सामाजिक अभियन्ता अर्थात् समाजसेवी भनेर चिनिनुभएका कुनै एकजना व्यक्तिलाई मात्रै यी चाहिँ राम्रा हुन् मेरा लागि भनेर छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? एकजना मात्रै।
सर बडो गम्भीर प्रश्न सोध्नुभयो। यो प्रश्नको उत्तर दिँदा चाहिँ मैले पक्षपात गरे जस्तो हुन्छ होइन। यही समाजसेवी राम्रो, यही सामाजिक अभियन्ता राम्रो भनेर मैले बोल्न मिल्दैन।
हजुर,
यसो भनिरहँदा मैले अरू समाजसेवीहरूको मन दुखाउन सक्छ। मेरो लागि सबै समाजसेवीहरूलाई उच्च सम्मान छ, सबैलाई मेरो एकदम हार्दिक नमन छ।
हजुर,
सबै समाजसेवीहरू, सबै सामाजिक अभियन्ताहरू एकदमै राम्रो मान्छे हो, उहाँहरूले काम गर्नुभएको छ होइन। यो काम चाहिँ उहाँहरू काम नपाएर गरेको पक्कै पनि होइन।
हजुर, हजुर,
आफ्नो रोजीरोटीको लागि रोजगारी एकातिर छ भने अर्कोतिर आफ्नो नेपाली जनताहरूको लागि, पीडितहरूको लागि यसरी दिनरात अभियान गरेर खटिनुहुन्छ भने उहाँहरू सबै मेरो लागि एकदमै उच्च सम्मानको पात्र हो।
हजुर,
यहाँ भनिरहँदा एउटाको नाम फ्याट्ट लियो भने अरूको मन दुखाउन चाहन्न म। मेरो लागि सबै बराबर छन् सर, सबै राम्रा मान्छे हुन्।
हजुर। भनेपछि एकजनालाई मात्रै नाम लिएर यहाँ कसैलाई नजिकको बनाउन चाहनुहुन्न,
अब कसको नाम लिने, मसँग सबै राम्रा मान्छेहरू जोडिनु भएको छ, नराम्रो मान्छेहरू कोही पनि छैन सर होइन। र म त
राम्रा व्यक्तिहरूका नाम म्याम? केही राम्रा व्यक्तिहरूका नाम
भन्नाले समाजमा योगदान दिने राम्रा व्यक्तिको नाम,
समग्र। हजुर हजुर, समाजसेवीहरूका नाम।
अब सबैले राम्रो काम गर्नु भएको छ। अब देशलाई गर्ने योगदानमा चाहिँ रविजी र धुर्मुस भाइलाई लिन चाहन्छु होइन सर। र बाँकी जति पनि सामाजिक
हजुर हजुर हजुर, एकदमै उहाँहरूलाई त
सञ्जालबाट जति पनि बाँकी भाइ बहिनीहरू अथवा अग्रजहरूले जति पनि देशको लागि नेपालीको लागि जति पनि काम गर्नुहुन्छ उहाँहरू सबैलाई म एकदमै सल्युट छ। र यही समाजसेवी नै, यही सामाजिक अभियान्ता नै बेस्ट भनेर मैले अहिले भन्न चाहिँ चाहन्न। किन भन्न चाहन्न भन्नाले अरूको नाम छुट्यो भने त्यसमा मैले मन दुखाउन पुगेको हुन्छु, त्यही भएर मैले नभन्ने सर।
एकदमै यहाँ पुष्पा म्यामले हजुर हजुर मनैदेखि बोल्नुहुन्छ, महान हुनुहुन्छ भन्नुभएको छ। नमस्कार साथी भन्नुभएको छ। नमस्कार राजन सर, साथै अतिथि आदरणीय दिज्यूमा दुवैमा भनेर यहाँनिर राई म्याम भन्दै हुनुहुन्छ। यहाँ तमाम मनोहरको कमेन्ट लेखिरहनु भएको छ। हामी थोरै प्रश्नलाई सकौँ, त्यसपछि हामी कमेन्टतिर पनि आउनेछौँ। अब भने थोरै अझै असजिलोतिर जाँदैछु। समाज सेवाले तपाईँलाई दिएको, अलिकति खाली ठाउँ भर्नुपर्ने, मैले अप्सन पनि दिएको कुरा के हो, अप्सन पनि दिएको छु। अप्सन नम्बर 1 नाम, समाज सेवाले तपाईँलाई दिएको के हो? अप्सन नम्बर 1मा नाम, 2मा आत्मसन्तुष्टि, 3मा पैसा र 4मा अन्य। कुन चाहिँ रोज्नुहुन्छ?
आत्मसन्तुष्टि सर, डेफिनेटली आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि। अब भने यसमा मेरो क्रस छैन है, किनकि प्रश्न मात्र हो, यसमा हजुरले जवाफ दिइसक्यो, मेरो चाहिँ क्रस क्वेसन छैन यसमा। अब भने 4 नम्बरमा हामीले लगभग रेगुलर सेगमेन्टमा पनि सोध्ने गरेका छौँ, तपाईँलाई आफ्नो सबैभन्दा नराम्रो लाग्ने एकदमै मन नपरेको बानी के हो म्याम? ह्याबिट्स, यो चाहिँ जान्न जरुरी छ। अब भोलि पर्सि पनि सजिलो हुन्छ, कमेन्टहरू गर्न पनि सजिलो हुन्छ, त्यही भएर।
मेरो सबभन्दा मन नपर्ने बानी सर मेरो आफ्नो,
हजुर, आफैलाई नै मन नपरेको बानी,
म आफै हो सर, म आफै हो, मेरो केही राम्रो छैन सर।
आफैलाई आफै राम्रो लाग्दैन म्याम, गजब भयो त।
नो नो नो, म मेरो बानी, म आफैले आफूलाई यो बानी राम्रो भन्न पनि सक्दिनँ, बरु म आफै नराम्रो छु सर। मेरो कारणले धेरै मान्छेहरू मन दुखाएका छन् होइन, इन्टेन्सनली अथवा अनइन्टेन्सनली होइन। र मैले सबैलाई खुसी राख्न सकेको छैन, सबैलाई सुखी राख्न सकेको छैन। कतिपय मान्छेहरू मसँग त्यसै पनि मन फुटेकाहरू छन्, चित्त दुखाएकाहरू छन्। मैले कसैको नठगे पनि, कसैको नलुटे पनि, कसैलाई नमारे पनि, कसैको चरित्र हत्या नगरे पनि सर मसँग मन दुखाउनेहरू धेरै छन् होइन। त्यही भएर मेरो नराम्रो बानी, म आफूलाई नराम्रो बानी, म आफै नराम्रो छु। अब त्यो बाँकी हजुरहरूले मूल्याङ्कन गर्ने हो, तर म आफूले मेरो एउटा नराम्रो बानी भन्नुपर्दा मेरो धेरै छन् नराम्रो बानीहरू
भन्ने साध्य छैन।
भनेर साध्य छैन।
भनेपछि ती नराम्रा बानी ती हुन् जसले सधैँभरि समाजसेवा गर्यो र समाजसेवा गर्दै रहँदा कहिलेकाहीँ भनेको बेलामा अघि नै भनिसक्नु भएको छ, स्वास्थ्य स्थितिले गर्दा कहिलेकाहीँ समाजसेवा गरिरहन नसक्दा उहाँहरूलाई नराम्रो लाग्छ, त्यही नै नराम्रो बानी छ पहिला, है नि त, त्यसरी जानु होइन। अब भने तपाईँको असाध्यै राम्रो बानी चाहिँ के हो जस्तो लाग्छ म्याम?
मेरो असाध्य बानी चाहिँ मैले यदि कुनै कुरा आवेगमा लेखेछु, आवेगमा भनेछु भने एकदम चाँडो माफी माग्ने चाहिँ मेरो राम्रो बानी हो है सर।
एक्सक्युज गर्न सक्ने क्षमता होइन, एक्सक्युज गर्न सक्ने क्षमता।
या म कसैलाई मैले मन दुखाएछु, कसैलाई मैले गल्तीले केही लेखाएको छु अथवा कुनै स्ट्याटस, हिजोकै एउटा मुला शब्द सर, बेलुका मुला डाक्टर बाबु भट्टराई भनेर के लेखाएको थिएँ, बिहान उठ्दा त म्यासेजको लर्को सर, म त डराएर भनौँ कि के भनौँ है, एकदम चाँडो सच्याएर माफी पनि मागेर लेखेँ। म कस्तो छु भने मैले कुन इन्टेन्सनले के लेखिरहेको हुन्छु होइन, तर कहिलेकाहीँ अरूको सोच मेरो सोचसँग नमिल्दा उहाँहरूलाई जुन गलतफहमी हुन्छ होइन, ईशा दिदीले यो लेख्यो, यो बोलेको ठिक भएन भन्ने बित्तिकै जुन मलाई आउँछ नि त्यो सुझाव सल्लाह अथवा आपत्तिजनकहरू, त्यस्तो आउने बित्तिकै म एकदम सच्याएर सर मलाई माफी माग्न मलाई कुनै त्यस्तो नराम्रो जस्तो लाग्दैन होइन।
हजुर, सकारात्मक साथीहरू। हजुर
मैले गल्ती पो लेखेर रहेछु, गल्ती बोलेर रहेछु, त्यही भएर यति धेरै मान्छेहरूले आक्रोश पोखेको रहेछ, मैले यसमा सच्याउनै पर्छ भनेर एउटा भगवानको रूपमा लिएर, विरोधीको रूपमा होइन, एउटा भगवानको रूपमा लिएर उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई एकदम महसुस गरेर मनन गरेर एकदम चाँडो माफी माग्ने र त्यसलाई सच्याउने चाहिँ मेरो राम्रो चाहिँ पक्ष चाहिँ यो हो सर। अरूले बुझोस् नबुझोस्, मैले चाहिँ त्यो कुरालाई चाहिँ म आफूलाई आफूलाई राम्रो बानी ठान्छु के।
एकदमै आजको कार्यक्रम निकै रोचक भइरहेको छ। प्रविधिले पनि हामीलाई अहिले आएर साथ दिइरहेको छ। अघि नैको कुरा गर्नुपर्दा बुलन्द आवाज अनलाइन टेलिभिजनको पेजबाट आउनुपर्ने हो। हामीले सूचना पनि त्यही भनेर गरेका थियौँ, जानकारी पनि दिएका थियौँ। केही आत्मीय मित्रहरूले हामीलाई असाध्यै माया गर्ने सरहरूले अबदेखि सूचना राखेर पनि नआउने गराउनु भएको छ। अब पख्नुहोस्, म ढाँटेर राख्छु, म मेरो पेजबाट आउँछु भनेर उताबाट आउँछु, फेरि अब ढाँट्नुपर्ने भएको छ। त्यो कारणले गर्दा सरहरूले हामीलाई कृपा गरिदिनु भएको छ, म्यामहरूले जसले गर्नुभयो। त्यो कारणले गर्दा यति बेला भने म आफ्नै फेसबुकको वालबाट तपाईँहरू माझमा समाजसेवी ईशा म्यामसँगको विशेष अन्तर्वार्ता लिएर आएको छु। यहाँ मिठाभन्दा मिठा कमेन्टहरू आएको छ, एकदमै राम्रा कमेन्टहरू आएको छ। मलाई पनि एकदम अलमल्ल भइरहेको छु, कसको कमेन्ट लिने र कसको नलिने भन्ने परिरहेको छु। म यो कार्यक्रमलाई सक्न सक्न आइरहेको छु, त्यसपछि तपाईँहरूका कमेन्टतिर म पक्कै आउनेछु। अब भने म्याम अब थोरै हजुर कार्य सेक्टरमै गएँ।
हजुर,
सच्चा सामाजिक अभियन्तालाई लिएर एक मिनटको भूमिका बाँधिदिनुहोस् न। सच्चा सामाजिक अभियन्ताले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हुन्छन् होला, तर एक मिनट मात्रै दिनुहोस्, धेरै छ होला, यसको कथा धेरै हुन्छ, त्यही भएर एक मिनट मात्रै भनिदिनुहोस्।
सच्चा समाजसेवी, सच्चा सामाजिक अभियन्ताको काम हो एकदम निष्पक्ष ढङ्गले पैसा पारदर्शी गर्नुपर्छ।
हजुर
चाहे रकम 1000 होस्, चाहे 1 लाख होस्, चाहे 1 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, एकदमै सार्वजनिक पारदर्शिता गरेर एकदमै छिटो छरितो, धेरै नहल्लिने, टाइम टार्गेट बनाउने होइन, कति दिनको अभियान र कति पैसा उठ्यो अपडेट गरिरहने र छिटो पीडितलाई पुर्याइदिने, यो चाहिँ भन्न चाहन्छु म।
हजुर हजुर, यानि कि अभियानका नाममा महिनौसम्म राखेर ती पैसाका ब्याज बटुलेर जीविकोपार्जन गर्ने काम नगरौँ, त्यसलाई सामाजिक अभियान त भनेर भनिँदैन, किनकि अभियानको निश्चित डेट हुनुपर्छ, फिक्स टाइम।
भनिँदैन सर, मैले धेरै अभियन्ताहरू देखेको थिएँ त्यस्तोहरू, त्यही भएर अब त्यस्तोहरू चाहिँ नदोहोरियोस्, नगरियोस्। पैसा उठाउने भनेर त्यत्तिकै अलमल्ल पार्ने होइन, पैसा उठाउने सरकारी कागज जस्तो आफ्नो पकेटमा राख्ने, ब्याङ्कमा राख्ने, ब्याज खाएर बस्ने मान्छेहरू पनि मैले विगतमा देखेको थिएँ होइन। त्यस्तो गर्नु चाहिँ राम्रो हुँदैन। कुनै पीडितको लागि यदि सामाजिक अभियन्ता भएर पैसा उठाउँछ भने छिटो छरितो चाँडो सबै पारदर्शी गरेर सार्वजनिक गरेर, थोरैको पनि सार्वजनिक गर्ने हो, धेरै दिनेको पनि सार्वजनिक गर्ने हो।
हजुर
सहयोग सहयोग हो, कसैले धन भएर गर्दैन सर, मन भएर दिने हो होइन। हरेक मान्छेको सहयोग धेरै थोरै सानो ठुलो सबैलाई उच्च सम्मान गर्दै हामीले त्यही अनुसारको निष्पक्ष ढङ्गले पारदर्शिता गरेर पीडितसम्म चाँडो पुर्याइदिने र फेरि अर्को पीडितलाई पालो दिने गऱ्यो भने चाहिँ ती सामाजिक अभियन्ताहरूको पनि अब प्रमोसन हुँदै जान्छ क्या, अब जनताले चिन्दै जान्छन् होइन।
हजुर, एकदम
र धेरै जन्म भएको छ सामाजिक अभियन्ताहरू अहिले।
एकदमै म्याम, यति बेला भने मैले आत्मीय दर्शक साथी आत्मीय मनहरूसँग माफ माग्नु पर्ने भएको छ। तपाईँहरूले धेरै मिठा कमेन्टहरू गर्नु भएको छ, कमेन्ट लिन सकिरहेको छैन। म अबको चारवटा प्रश्न मसँग अझै बाँकी छन्, यो प्रश्नलाई सक्छु र त्यसपछि म तपाईँहरूका कमेन्टमा आउनेछु। मैले इग्नोर गरेको भने पक्कै होइन, म कहिले इग्नोर गर्दिनँ, म असाध्यै राम्रो मान्छे भन्नुपर्छ। अब भने म्याम, सामाजिक अभियन्ताहरूले गरेको काम आफ्नो ठाउँमा एकदमै अतुलनीय छ। उहाँहरूको कामलाई जति तारिफ गर्यो त्यति नै कम हुन्छ। तर यसो भनिरहँदा हाम्रो देश नेपालमा नेपाली सरकारले भन्दा, हाम्रो सरकारले भन्दा अभियन्ताहरू बढी खटिएका, बढी लागि परेका देखिरहेको छ। के यस्तो देखिनु ठिक हो? के राज्यको दायित्व छैन? के राज्यले आफ्नो ठाउँबाट गर्नुपर्ने होइन र म्याम? के कतिसम्म गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब राज्यको दायित्व के हो, सरकारको दायित्व के हो, नेताको दायित्व के हो भन्ने कुरा अहिले जसलाई पनि सबैलाई थाहा छ होइन। तर उहाँहरूले गर्नुपर्ने दायित्व उहाँहरूले पुरा नगरेर नै अहिले सामाजिक अभियन्ताहरूको जन्म भएको छ, समाजसेवीहरूको जन्म भएको छ होइन।
हजुर
अब उहाँहरूलाई दिन पर्ने दबाबहरू पनि जनताबाट भइरहेको छ, आफ्नै प्रशासनबाट, आफ्नै पार्टीका टिमबाट पनि भइरहेको देख्छु, नदेखेको होइन होइन।
हजुर
अब त्यस्तो भन्यो भने सरकारले हाम्रो तर्फबाट हामी गर्दैछौँ भनेर भन्नुभएको छ।
हजुर हजुर
अब अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूको एउटा समाचार आयो 2 दिन अघि मात्र, जति पनि अब नाङ्गा भोका गरिब पीडितहरू छ भने हाम्रो कार्यालयमा फोन गर्नुहोस् भनेर मलाई एकदमै खुसी लाग्यो। त्यो एकदम सकारात्मक पक्ष थियो। त्यही समाचार सेयर गरेर मैले अब मलाई हल्का हुने भयो भनेर भनेको छु।
हजुर।
सायद तीव्र गतिमा नभए पनि सुस्त गतिमा काम चाहिँ होस्, राज्यबाट गरिब जनताहरूको लागि सहयोग होस्, बजेट छुट्याओस् भन्ने चाहिँ मेरो सधैँ सोच छ।
यति बेला भने यहाँ एकजना दर्शक यानि कि माधव पौडेल असल यात्री सर लेख्नुहुन्छ, म्याम तपाईँले सामाजिक काम गर्दै गर्दा जस नपाएको कुनै पल छ भने सम्झिनुहोस् न भन्नुभएको छ। के छ म्याम, सम्झिन मिल्ने त्यस्तो कुनै ठाउँ छ?
भगवानको कृपा र हजुरहरूको आशीर्वादले अहिलेसम्म जस नपाएको भनेर पैसा ठगेको, पैसा लुटेको ट्याग चाहिँ भिराइएको छैन होइन।
क्वेसन अलिकति मिठो लाग्यो। हजुर
तर यस्तै हो, अब दुईजनालाई सहयोग गरिरहँदा अर्को 10जना पीडितहरूलाई सहयोग गर्न नसक्दाखेरि चाहिँ त्यति बेला उहाँहरू मन दुखाउनु हुँदा चाहिँ मलाई चाहिँ त्यस्तो बेलामा अलिकति नरमाइलो लाग्छ, खल्लो हुन्छ। तर विरोधीहरूले त भन्छन् नि पैसा उठाएर के समाजसेवा गर्ने पनि भन्नेहरू पनि छन् होइन। अब सधैँभरि आफ्नो व्यक्तिगतबाट मात्र नै सहयोग गर्दाखेरि सकिन रहेछ।
हो
यसको मतलब यो होइन कि पैसा उठाएर गरिबहरूलाई पीडितहरूलाई दिएको मात्र होइन, यो मैले मेरो व्यक्तिगत पनि सहयोग धेरै गरेको छु होइन। यो भनिरहँदा फेरि यहाँ ओ योले घमण्ड गर्यो भनेर नसोचिदिनु होला प्लिज।
हजुर
र कहिलेकाहीँ आफ्नो व्यक्तिगत सहयोग पनि गरेको हुन्छु, अभियानबाट सहयोग पनि गरेको हुन्छु, तर त्यो गरिरहँदा अरू नपाउनेहरूले नपाउँदा चाहिँ त्यसमा मैले अलिकति जस पाइनँ कि मैले कसैलाई पाखा कसैलाई काखा गरेको कुनै कुनै आरोपहरू आउँछ सर, तर यसलाई मैले ठुलो इस्यु म लिँदिनँ।
एकदमै आत्मीय पलहरू कैद भइरहेको छ। यति बेला पनि तपाईँ मनहरू जोडिनु भएको छ, जुन नयाँ आइरहनु भएको छ, यति बेला हामीलाई कार्यक्रममा निहालिरहनु भएको छ। तपाईँलाई बताउन चाहे यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र यो प्रस्तुता राजा नेपालको साथमा समाजसेवी व्यक्तित्व इशा गुरुङ म्यामसँगको एक विशेष अन्तर्वार्ता। यद्यपि हामी बुलन्द आवाज अनलाइन टेलिभिजनको पेजबाट आउने गरेका थियौँ, तर आज प्राविधिक समस्याका कारणले गर्दा त्यहाँबाट आउन पाएन र म्यामसँग म मेरो वालबाट नै भलाकुसारी गरिरहेको छु तपाईँहरू माझमा। म्याम, अब भने एउटा अहिलेकै समसामयिक विषयमै जान चाहेँ मैले। हाम्रा पत्रकार रवि लामिछाने यानि कि 3 करोड नेपालीको मन मुटु भनौँ न अब दिल होइन हार्टले सुरुवात गर्नुभएको राजकोट हस्पिटल अभियानमा तपाईँको आफ्नो सक्रियता त त्यहाँ छँदै नै छ। तपाईँ अभियान त बनेर धेरै रकम पनि उठाउनु भएको थियो र हामीले त्यो सामाजिक सञ्जालबाट नै धेरै ठाउँमा निहालिरहेका थियौँ। यसो भनिरहँदा यति बेला बुलन्द आवाज अनलाइन टेलिभिजनले पनि यही कार्यमा हात बढाएको छ र यो कार्यको लागि लागिरहेको छ, अहिले आफ्नो अभियान चलाइरहेको छ। तपाईँ भने यति बेला त्यो ठाउँमा, त्यो विकट ठाउँमा हस्पिटल बन्नु किन जरुरी छ, के आवश्यकता छ, यो कतिसम्म ठिक भन्ने कुराहरू थोरै उजागर गराइदिनुहोस् न।
यस्तो छ सर, यो कालीकोटको राजकोट भन्ने ठाउँमा एकदमै विकट ठाउँ, एकदमै दुर्गम दूरदराज ठाउँ हो यो, एकदमै रिमोट एरिया सर।
हजुर
त्यहाँ कुनै पनि मेडिकल भवन, यस्तो अस्पताल यस्तो केही नभएको हुनाले त्यहाँ करिब 1 लाख जनताहरू बस्नुहुन्छ होइन।
हजुर
1 लाख जनताहरू, यति धेरै दिदी बहिनी महिला आमाहरू एउटा सिटामोल नपाएर, एउटा जीवन जल नपाएर सुत्केरी दिदी बहिनीहरू होइन डोकोमा बोकेर सहर बच्चा पाउनलाई डेलिभरी गर्नलाई आउँदा आधा बाटोमा मृत्यु हुने त्यस्तोहरू, बच्चाहरू बिचराहरू डायरिया कुपोषणले गर्दा अकालमा मृत्यु हुने, ती 1 लाख गरिबी नेपाली जनताहरूले त्यहाँ अस्पताल खोलेपछि यति धेरै नयाँ जीवन पाउँछन्, उहाँहरूको जीवन अकालमा मृत्यु हुँदैन सर।
हजुर हजुर
उहाँहरूलाई हामीले बचाउन सकिन्छ, नयाँ जीवन दिन सकिन्छ। हामीले एउटा दिनु, आज मलाई पहिलोचोटि यहाँ फोन आयो दाइ, एउटा दाइको, सरी क्षमा चाहन्छु। त्यही हो सर, त्यही भएर यो राजकोट अस्पतालमा यो एक दुईजना नेपाली नागरिकले होइन, 1 लाख जनताले नयाँ जीवन पाउने ठाउँ हो, अस्पताल हो। यो एकदमै पुण्य काम हो होइन।
हजुर
यो सरकारकै सहायतामा जग्गा पाएको छ हामीले, 222 रोपनी जग्गा, र यसको लागि सम्पूर्ण देश विदेशबाट खटेर सङ्कलन गर्नुभएको छ।
हजुर।
जस्तो बुलन्द आवाज हजुरले पनि राजकोटको लागि पछिल्लो दिनमा अभियान चाल्नु भएको छ, हजुरलाई एकदम शुभकामना एन्ड सल्युट भन्न चाहन्छु।
पक्कै पनि म्याम, यहाँसँगको भलाकुसारी निकै मिठो भइरहेको छ। आत्मीय मन समाजसेवी व्यक्तित्वलाई लिएर कार्यक्रममा उपस्थित भइरहँदा अनि तपाईँसँग कुरा गरिरहँदा यी सकारात्मक कमेन्ट प्रतिक्रियाहरूले मनलाई एकदमै खुसी बनाउँछ। सामाजिक कार्यमा सक्रिय हुँदा के कस्ता बाधा व्यवस्थाहरू सहनु पर्दो रहेछ दिजु, हजुरले भन्नुभएको छ। हरिकृष्ण अधिकारी सरले थोरै केही बताइदिनुहुन्छ?
नमस्कार, प्रश्न गर्नुहुने सरलाई। धेरै बाधाहरू आउँछ, अब हजार प्रश्नको जवाफ दिन सक्ने हुनुपर्छ होइन।
हजुर
अनि अब ती सबै अब सबैलाई समय दिनुपर्छ, सबैको म्यासेजमा अपडेट रहिरहनु पर्छ र कसैको पनि एक सुको तल गडबड नगरी गरेर अपडेट गरिदिनु पर्छ।
हजुर हजुर, गाह्रो छ।
अब यस्तै छन् बाधाहरू, तर यो गाह्रो पनि होइन र सजिलो पनि भन्न मिल्दैन होइन।
हजुर
असम्भव भन्ने कुरा केही पनि छैन, यदि मनबाट जाँगर लिएर गरियो भने खासै त्यस्तो बाधा नै त नभनौँ होला।
हजुर,
सानातिना समस्याहरूसँग लड्दै भिड्दै सुको सहयोग नगर्नेहरूले हजारवटा प्रश्न गर्छन्, उहाँहरूलाई उत्तर दिन सक्नु पनि पर्छ। पैसा दिनेलाई मात्र जवाफ दिइ हुनु पर्छ भन्नु छैन होइन। तर यसलाई ठुलो बाधाको रूपमा चाहिँ लिएको छैन। धन्यवाद प्रश्न गर्नुहुने सरलाई।
एकदम मिठो प्रश्न छुट्याएको प्रश्न उहाँले गरिदिनु भयो यज्ञ पूर्ण सरले। मैले उहाँको प्रश्न लिन चाहेँ। दिदी हजुर राजनीतिमा आउने सम्भावना कतिको छ? हजुर अब सामाजिक सेवा राजनीतिबाट गर्नु पर्यो दिदी। राजनीतिमा एक मिनट है, फेरि कमेन्ट सरिरहेको छ। राजनीतिबाट गर्नु पर्यो दिदी, राजनीतिमा दिदी जस्तै समाज सेवा मान्छेहरूको आवश्यकता छ भन्नुभएको छ। के विचार? यो प्रश्न छोडेको रहेछ मैले छुटाएको। धन्यवाद सर, यहाँको नाम लिन चाहेँ, उहाँ हुनुहुन्छ यज्ञ पुन सर। एकदम मिठो प्रश्न राख्नुभयो
धन्यवाद सर, कसले प्रश्न राख्नुभयो, जसले प्रश्न राख्नुभयो पनि प्रश्नको लागि धन्यवाद।
यज्ञ पुन सर।
राजनीतिमा मेरो कुनै चासो छैन, न राजनीति मैले बुझेको छु। बस मलाई एउटा गतिलो असल नेताको खाँचो छ जसले चाहिँ देशमा गरिब जनताहरूको लागि सुविधा दिउन्, बजेट बनाइदिउन्, समृद्धि गराइदिउन् होइन।
हजुर
म चाहिँ अब राजनीतिको पनि त मेन टार्गेट त समाजसेवा नै हो। आखिर जति पनि नेताहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू सत्तामा पुग्छन्, उहाँहरूको कसम, उहाँहरूले संविधानमा त्यही भनेको हुन्छ कि हामी देश र नेपाली जनताको लागि यो काम गर्छौँ, उहाँहरूको लागि यो गर्छौँ भनेर कसम खानु भएको हुन्छ होइन। अब राजनीतिमै हुनेहरूले गर्न सक्नु भएको छ भने म जब राजनीतिमा गएर समाजसेवा गर्नुपर्छ भन्नु नै छैन।
हजुर,
आफ्नो आफ्नो ठाउँबाट आफूले जति सकिन्छ धेरै थोरै जहाँबाट जुन क्षेत्रबाट गर्दा पनि हुन्छ, राजनीतिमै जानुपर्छ भन्नु छैन। र दोस्रो, म राजनीतिमा जाने चाहिँ मेरो 0% पनि कुनै लोभ लालच केही छैन। Thank you.
ल तपाईँले उहाँको जवाब सुनिहाल्नुभयो होला। यहाँ जमुना म्याम पनि आउनु भएको छ, नमस्कार भन्दै भने तमाम मनहरू जोडिनु भएको छ, तपाईँ सम्पूर्णलाई हार्दिक नमन गर्दै अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँहरूसँग केही प्रश्न छन् भने एकाध प्रश्न म लिने पनि छु यसै बिचमा। अब भने म्याम, अब एकदमै इन्ट्रेस्टिङ अन्तिम प्रश्नको रूपमा सामाजिक अभियान्ता समाजसेवी इशा गुरुङ म्याम बनिरहँदा बन्नको लागि धेरै सङ्घर्ष गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला त्यसको कुनै हिसाब छैन होला। आजको यो दिन, आजको यो तमाम हजारौँ लाखौँ दर्शक या श्रोता या आत्मीय मनहरूको माया पाइरहनको लागि मलाई थाहा छ थोरै बल या मेहनतले पक्कै भएन होला, धेरै सङ्घर्ष गर्नु पर्यो होला। अब भने तपाईँलाई प्रश्न यो रहेको छ, तपाईँ जस्तै इशा गुरुङ बन्छु भनेर सपना देख्ने ती चेलीहरूलाई, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ? के गरिदिएको खण्डमा इशा गुरुङ जस्तै बन्न सकिन्छ होला? किनकि यो देशलाई अब अरू ईशा गुरुङको पनि आवश्यकता छ, एउटा ईशा गुरुङले मात्रै पुगेन भन्न चाहन्छु म। ईशा गुरुङ जस्तै अरू ईशा गुरुङहरू पनि जन्मिनुपर्छ।
यस्तो हो सर, सबै ईशा जस्तै बन्नु पर्दैन, धेरै ईशाहरू जन्मिनु भएको छ होइन।
हजुर हजुर
धेरै राम्रा भाइ बहिनीहरू, धेरै राम्रा चेलीहरू, धेरै राम्रा युवाहरू, युवतीहरू होइन, धेरै ईशा भन्दा धेरै राम्रो काम गर्नु भएको छ।
हजुर हजुर
उहाँहरू म जस्तै बन्नुपर्छ भनेर म भन्दिनँ, उहाँहरूले मैले भन्दा पनि राम्रा कामहरू गर्नु भएको छ, अझै मैले भन्दा पनि बढी राम्रो कामहरू गरेर देखाउनुहोस् होइन। काम गर्दा सुरुमा अलिकति मान्छेबाट विश्वास पाउन गाह्रो हुन्छ, मान्छेबाट विश्वास आशा जित्न गाह्रो हुन्छ, तर यसलाई ठुलो सङ्घर्षको रूपमा पनि म लिँदिनँ होइन।
हजुर
र सुरुमा आफूले काम गर्ने हो, सुरुमा 10 जनाले चिन्छन् होइन, पछि त्यो काम सफल हुँदै गएपछि 20 जना, 200, 300 गरेर यसरी गर्ने हो। तर काम गर्दाखेरि कसैको सहयोग सङ्कलन गर्दाखेरि एकदमै अपडेट चाहिँ हुनुपर्छ, एकदमै यति यति रकम सङ्कलित, यति फलानाबाट यति, फलानाबाट उति भनेर एकदमै यो चाहिँ रेगुलर कन्टिन्यू अपडेट हुन सक्यो भने चाहिँ यो सफलता प्राप्त हुन्छ सर।
हजुर
पैसा उठाए जस्तो गर्ने अनि 2-3 महिना हराउने अनि अपडेट पनि छैन, सार्वजनिक पनि छैन, पारदर्शी पनि छैन भने चाहिँ सामाजिक अभियान्ता त्यत्तिकै बिलाउँदै जान्छ।
हजुर।
त्यही भएर यहाँ ईशा जस्तो बन्नुहोस् भनेर चाहिँ म भन्दिनँ, ईशा भन्दा पनि राम्रा चेलीहरू हुनुहुन्छ र ईशाले भन्दा पनि बढी राम्रो काम गर्नुहुने बहिनीहरू हुनुहुन्छ र हजुरहरू ईशा जस्तो होइन, हजुरहरू ईशा भन्दा पनि राम्रो हुनुहोस् भन्न चाहिँ म चाहन्छु।
यति बेला मोतीराम सरले एउटा कमेन्ट गर्नुभएको छ, पहिला रविजीलाई राजनीतिमा ल्याउन जरुरी छ साथी हो, यो मौका हो, मौका घुमाउन दिनुहुन्न, दिनु ठुलो भुल हुन सक्छ, यहाँबाट चाँडै परिवर्तन ल्याउने आशा गर्दछौँ भन्नुभएको छ। रवि सरलाई राजनीतिमा ल्याउने कुरा गर्नुभएको छ, पक्कै पनि सही सोध्नुभयो जस्तो लाग्छ मलाई नि हजुरभरि। अब भने म्याम हामी कार्यक्रमलाई टुङ्गाउने या कार्यक्रमका अन्तिमतिर छौँ। जाँदै गर्दा तपाईँलाई मैले छोडेको जस्तो यानि कि यो चाहिँ प्रश्न बुलन्द आवाजको प्रश्न राजा नेपालले सोधेको भए हुन्थ्यो नि भने जस्तो लागेको या आफ्नो मनमा भएको कुनै केही कुरा बताउन चाहनुहुन्छ अन्तिममा जाँदै गर्दा?
खासै छैन सर, धन्यवाद हजुरलाई जति पनि प्रश्न गर्नुभयो। मलाई लाग्छ मैले कसरी
मैले यहाँ एउटा अर्को मिठो कमेन्ट आएको रहेछ म्याम, म यहाँ म्यामलाई रोकाएँ। दिजु हाम्रो खुसीको लागि पनि हजुर राजनीतिमा ओर्लिनु जरुरी छ, दिजु हजुर भनेको हजुर नै हो, हिरालाई कसी लगाउनु पर्दैन भन्नुभएको छ पुष्पा दिज्यूले।
उहाँको शब्दप्रति एकदमै नमन, उच्च सम्मान, तर उहाँको जुन सोचलाई म रेस्पेक्ट गर्छु, तर यो चाहिँ मबाट कदापि हुँदैन, राजनीतिमा आउने काम चाहिँ कदापि हुँदैन, यो चाहिँ नसोच्नु होला सपनामा पनि।
हजुर
धन्यवाद।
अब भने मैले छोडेका जस्तो र तपाईँलाई यो चाहिँ प्रश्न सोधिएको भए हुन्थ्यो, मैले अघि बिचमा काटेको थिएँ, यसको लागि माफ मागेँ, त्यो मिठो थियो त्यो कारणले गर्दा। अनि तमाम कमेन्टहरू यहाँ आइरहेका छन्, कमेन्टहरूलाई पक्कै म पढ्नेछु। अब चाहिँ भने कमेन्ट पढ्दैछु भन्दा पनि दिजु सामाजिक सेवामा काम गर्दा धेरैको यहाँ चाहिँ राजन थापा सर लेख्नुहुन्छ, दिजु सामाजिक सेवामा काम गर्दा धेरैको आफ्नो गुटपाट पनि पाइन्छ भन्नुभएको थियो, तर यहाँ राजनीतिक क्षेत्रबाट आफ्नो ठाउँमा गुट उपगुटले सामाजिक अभियन्तामा के कति असर पुगेको छ भन्नुभएको छ, राजनीतिकले कतिको प्रभाव पारेको छ भन्ने कुरा गर्नुभएको छ सरले।
मेरो सन्दर्भमा भन्नुपर्दा मेरो जति पनि सामाजिक कामहरू अलिकति झिना मसिना जे काम गरेँ मैले होइन, त्यो कामहरूमा मलाई चाहिँ राजनीतिबाट असर परे जस्तो चाहिँ मलाई लाग्दैन मेरो सन्दर्भमा होइन, मलाई चाहिँ असर पारे जस्तो लाग्दैन।
हजुर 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 हजुर
बरु म त के भन्छु भने राजनीति गर्नेहरूले पनि सामाजिक कामतिर अलिक बढी महत्त्व दिउन् भन्ने चाहिँ मेरो धारणा छ सर।
एकदमै। अब अर्को प्रश्न आएको छ, एकदम सर्टकट हामी प्रश्न लिउँ एक दुईटा। भ्रष्टाचार नियन्त्रण गर्न सामाजिक अभियन्ताहरूको कस्तो भूमिका हुन सक्ला भन्नुभएको छ अर्जुन बहादुर कणेल सरले।
राम्रो हो भन्छ, यो पैसा उठाउने मात्र सामाजिक अभियान त होइन है, यो चाहिँ एकदम गुड क्वेसन जसले गर्नुभयो, उहाँ प्रश्नकर्ता भाइलाई सरलाई जसले गर्नुभयो उहाँलाई धन्यवाद।
अर्जुन बहादुर मिठो छ।
सामाजिक अभियान भनेको चाहिँ पैसा उठाउनेलाई मात्र भनिँदैन है सर, जसले भ्रष्टाचार विरुद्ध लेख्छ, नेताजीहरू विरुद्ध लेख्छ, बलात्कारी विरुद्ध लेख्छ, घुसखोरी विरुद्ध लेख्छ, उहाँहरू झन् एकदमै महान सामाजिक अभियन्ता हो।
हजुर
उहाँहरूले देशमा परिवर्तन गर्ने एउटा ठुलो आवाज हो, यो युवाहरूको सकारात्मक सोच हो, यो युवाहरूको तातो रगत हो सर। त्यही भएर उहाँहरूले जति पनि सामाजिक सञ्जालबाट भ्रष्टाचारी विरुद्ध आवाज बोल्नुहुन्छ, लाइभ दिनुहुन्छ, एकदमै यो सकारात्मक छ होइन।
हजुर
यसले तुरन्त नेताहरूले नसुन्ला, तुरन्त देशमा भ्रष्टाचार विरुद्ध नरोकेला होइन, तर कहीँ न कहीँ कतै न कतै यसको प्रभाव चाहिँ पारेको हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। यति बेलाको बसाइमा अब हामी कार्यक्रमका अन्तिम अन्तिमतिर छौँ। कार्यक्रमलाई हामी टुङ्गाउँदै थियौँ। हामीलाई अघिदेखि कमेन्ट गरेर बसिरहनु हुने साथीहरूका कमेन्ट पढ्नु थियो, तर अब कमेन्ट उडिसकेको छ, त्यो कमेन्टहरू पढ्न सकिरहेको अवस्था छैन। यति बेलाको बसाइमा भने मेरा आत्मीय सर हरि कार्की सर भन्नुहुन्छ, राज सर हजुरलाई भने सलाम छ सर, यहाँलाई भने यहाँको भूमिका, यहाँको समाज सामाजिक सञ्जालको जुन किसिमको भूमिका निभाइरहनु भएको छ, यहाँ पनि सलामको योग्य हुनुहुन्छ। त्यसै गरी सुजन लिम्बू सर लेख्नुहुन्छ, ईशा दिदी राजनीति भन्दा समाजसेवी नै राम्रो, किनकि गरिब दुखीको दियो हो उहाँ भन्नुभएको छ सुजन लिम्बू सरले। अब भने कानुनी रूपमै दर्ता भएर अघि बढ्न अझै राम्रो हुन्छ कि ईशाजी भन्नुभएको छ समाज सेवालाई मोतीराम सरले। र राजा नेपाल सर तपाईँ कार्यक्रम राम्रो लाग्यो।
हजुर, उहाँको ठिक हो कुरा।
हजुर हजुर भन्नुहोस्।
नो, उहाँले कानुनी रूपमा अझै दर्ता गरेर एउटा भनौँ न फाउन्डेसन खोलेर समाजसेवा गर्दा राम्रो हुन्छ भन्नुभएको एकदम राम्रो सल्लाह सुझाव हो, उहाँलाई धन्यवाद।
हजुर हजुर। राजा नेपाल सर तपाईँको कार्यक्रम अत्यन्तै राम्रो लाग्यो अनि मेरा हेराइमा इशा दिदी राजनीति भन्दा जुन बाटो हुनुहुन्छ त्यही नै ठिक छ भन्नुभएको छ। समाजसेवी फेरि राजनीतिमा गयो भने गडबड होला भनेर डराउनु पनि भएको छ मित्रहरू, यो पनि सही कुरा हो। अब भने हामी कार्यक्रमलाई एकदमै पिटोमा आने तर्खरमा छौँ। उपस्थित सम्पूर्णलाई नमन गर्दै म्याम, अब अन्तमा फेरि पनि जाँदै गर्दा केही भन्न चाहनुहुन्छ मैले छोडेका जस्ता र तपाईँलाई भन्छु जस्तो केही लागेको छ या तपाईँलाई बुलन्द आवाज अनलाइन टेलिभिजन निकै दिनबाट निहाल्दै हुनुहुन्छ, प्रस्तुतिका बारेमा केही भन्न चाहनुहुन्छ अब जाँदै गर्दा अन्तिम भूमिका?
मैले सर कसलाई सोध्नु भयो? मलाई?
हजुर, अब केही भन्न चाहनुहुन्छ अन्तिम हामी? हजुर, हाम्रो प्रस्तुति कस्तो लाग्दैछ?
हजुर, सर्वप्रथम
तपाईँबाट यो कार्यक्रम हेरिरहनु भएको छ, हरेक कार्यक्रमलाई निहाल्नु भएको छ, सके लाइभ नभए रि-रेकर्डमा भएर पनि तपाईँले कार्यक्रमलाई निहाल्नु भएको छ, कार्यक्रम प्रस्तुति कस्तो लाग्दैछ अनि तपाईँलाई आफूलाई पनि केही लागेको छ कि भन्न अझै बाँकी केही छ भने भन्नुहोला, ताकि म अब कार्यक्रमलाई पिटो मार्छु।
भन्नु केही छैन सर, हजुरले मलाई आज जुन लाइभमा यसरी जोडिदिने मौका दिनुभयो हजुरलाई एकदम धन्यवाद। बुलन्द आवाजलाई एकदमै हार्दिक शुभकामना। अनि यहाँ जुन यो हाम्रो लाइभमा जुन जोडेर मेरा भाइ बहिनीहरू हरि कार्की भाइदेखि सुजन लिम्बू भाइदेखि लिएर एकदमै राम्रा भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन सपोर्ट दिनुभयो, साथ दिनुभयो, सहयोग दिनुभयो, माया गर्नुभयो, सेयर गरिदिनु भयो, राम्रो राम्रो कमेन्ट गरेर दिदीलाई मक्ख पारिदिनु भयो, एउटा सकारात्मक ऊर्जा मनोबल बढाइदिनु भयो, हजुरहरूलाई एकदमै धन्यवाद।
हजुर,
म एकदम आभारी छु। म हजुरहरूलाई एकदमै उमेरले सानो भएर केही हुँदैन, हजुरहरू विचारले एकदम महान मनको धनीहरू हुनुहुन्छ। यहाँ साथ दिनुहुने सबै भाइ बहिनीहरू, सरहरू, म्याडमहरू, अग्रजहरू सबैलाई एकदम हार्दिक नमन। म यति नै भन्न चाहन्छु सर.
एकदमै आभारी रह्यो आजको कार्यक्रममा। आजको यो विशेष बसाइ थियो बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुति रहेको कार्यक्रम बुलन्द आवाजमा आजको विशेष आवाज थियो वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता इशा गुरुङ म्यामको। उहाँसँग हामीले उहाँको जीवनको भोगाई, उहाँले गर्दै गर्नुभएका विभिन्न ती कार्यहरू बीचका भलाकुसारी र अब जीवनमा उहाँले के गर्नुहुनेछ भन्ने कुराकानी गर्यौँ। उहाँलाई राजनीतिमा जानुहुन्छ कि हुन्न, तपाईँ अब कसरी रहनुहुन्छ, समाजसेवालाई कुन नजरले हेर्नुहुन्छ र इशा गुरुङ जस्तै सामाजिक अभियन्ता या समाजसेवी बन्नका निमित्त के कस्तो भूमिका निभाउनु पर्दो रहेछ भनेर उहाँसँग आत्मीय भलाकुसारी गर्यौँ। साँच्चै नै उहाँका आवाजहरू सुनिरहँदा इशा गुरुङ म्याम जस्तै अरू हजारौँ इशा गुरुङ म्यामहरू जन्मिउन् भन्ने आशा राख्दै उहाँसँगको भलाकुसारीलाई यो समय निकालिदिनु भएकोमा एकदमै आभारी रहँदै आगामी बसाइमा फेरि उहाँ जस्तै एक विशेष आवाजको साथमा तपाईँहरू माझमा बुलन्द आवाज अनलाइन टेलिभिजनको साथमा रहेर प्रस्तुति लिएर आउने बाचा गर्दै उपस्थित हुनुभएका कमेन्ट, लाइक, सेयर, वाउ गर्दै रहनुभएका तपाईँ सम्पूर्ण जसले हामीलाई ऊर्जा दिइरहनु भएको छ, जसले हामीलाई माया गरिदिइरहनु भएको छ, जसका कारणले यो कार्यक्रम चल्नका लागि, यो कार्यक्रम अगाडि बढ्नको लागि सहज भइरहेको छ, यो कार्यक्रममा विशेष व्यक्तित्वहरू ल्याउनको लागि सहजीकरण बनाइदिनु भएको छ, माया गरिदिनु भएको छ, तपाईँ सम्पूर्णप्रति आभार रहँदै अहिलेको यो बसाइबाट समाजसेवी, अझ वरिष्ठ समाजसेवी इशा गुरुङ म्यामसँग बिदा माग्दै तपाईँ सम्पूर्णसँग पनि बिदा माग्न चाहन्छ। उही तपाईँहरूको मनको आवाज आज नेपाल। नमस्कार।
Thank you very much. Thank you. Bye bye.